एउटा कविता भन्दैछु। के अरे यो कविताको शीर्षक? आह्वान। ल, यसलाई तपाईँहरूले आज्ञा, अर्डर नबुझ्नुहोस् ल, आह्वानै। तपाईँले मलाई गर्नुभएको आह्वान, मैले तपाईँलाई गर्नुभएको आह्वान र सबैजनालाई चाहिँ माथिबाट आज जसलाई हामीले महिमा दिँदैछौँ, उनै परमेश्वरको आह्वान भनेर हामी यसलाई बुझ्नेछौँ। ल, हुन्छ, हामी यो कविता सुन्नेछौँ। यो कविताको शीर्षक छ के अरे? सबैजना मिलेर भनिदिनुहोस् त, आह्वान। मैले यसरी लेखेको छु। यो खासमा यो कविता म, तपाईँहरूले बिचबिचमा पनि हेर्नुहोला, म फेसबुकमा कतिवटा कविताहरू पोस्ट गरिरहेको हुन्छु। म खासमा यसलाई हाल्नु आँटेको थिएँ कि फेरि मैले सोचेँ होइन, चर्च फर्स्ट भनेर चाहिँ मैले यहाँ अब यो म अहिले यहाँ चर्चमा पढ्छु, भरे चाहिँ म हाल्छु होला, कविता हाल्छु होला, म स्योर छुइनँ। तर जे होस्, तपाईँहरूले यो यहीँ सुनेर नै इन्जोय गरिदिनु होला। र यो कविताको शीर्षक छ आह्वान। यसरी छ कविता। जीवनका यात्राका यात्रीहरू सबैले सुन, जिन्दगीको सहयात्री चाहिँ ख्रीष्टलाई नै चुन। स्वर्ग जाने चाह मात्र नगर, तर राह पनि चिन। आफू सधैँ अघि होइन, तर ख्रीष्टको पछि पछि हिँड। हिज गर्‍यौ भुल, तर अब उसो पाप नगर। छँदैछ भनेर ख्रीष्टमा अनुग्रह र क्षमा प्रशस्त। हिज गर्‍यौ भुल, तर अब उसो पाप नगर। छँदैछ भनेर ख्रीष्टमा अनुग्रह र क्षमा प्रशस्त। आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। मित्रताको भेलाहरूमा सधैँ पढ्ने गर। लेवी 19:18। आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। मित्रताको भेलाहरूमा सधैँ पढ्ने गर। लेवी 19:18। प्रार्थना र विश्वाससँगै असल काम पनि गर। दुलहाको आगमनसम्म पुग्ने गरी बत्तीमा तेल भर। प्रार्थना र विश्वास सँगसँगै असल काम पनि गर। दुलहाको आगमनसम्म पुग्ने गरी बत्तीमा तेल पनि भर। आफ्नो जीवनलाई सुसमाचार सरह प्रस्तुत गर। प्रवेश पाउनलाई त्यो स्वर्गीय राज्यमा अनन्त अनन्त। आफ्नो जीवनलाई सुसमाचार सरह प्रस्तुत गर। प्रवेश पाउनलाई त्यो स्वर्गीय राज्यमा अनन्त अनन्त। प्रवेश पाउनलाई त्यो स्वर्गीय राज्यमा अनन्त अनन्त। हुन्छ, धन्यवाद।